कारण चाहिँ के भन्यो भने हाम्रो जस्तो कमिटी बनेपछि यता लकडाउन कन्टिन्यू चलेकै छ र हाम्रो भेटघाट कहीँ नै भएको छैन, खालि फोनमा मात्रै भएको छ। अब पोलिटिकली अब हेऱ्यो भनेदेखि अब हामीले त घरमा फोन गरेर हुँदैन र सम्पर्क गर्नुपर्छ। जस्तो लकडाउन तुरिन्छ त्यस्तै प्रकार त्यसको बादमा चाहिँ हामी एउटा भेटघाट चाहिँ हुनुपर्छ है भन्ने एउटा सरसल्लाह भएर आज हामीले भेटघाट भएको हो। र आजको हाम्रो कतिवटा एजेन्डाहरू छ, त्यो एजेन्डा हामी तपाईँहरूलाई आज बताउन सक्दिनँ होइन, किन नेक्स्ट सेन्ट्रल कमिटीको मिटिङमा हामी त्यो एजेन्डालाई राखेर त्यो एजेन्डालाई हामी एजेन्डामा त्यो पास गराउने गराएर बादमा मात्रै हामी मिडियालाई दिन सक्छौँ।
अच्छा अच्छा।
आजको एजेन्डा जे जे छ हामीले कसैलाई दिन सक्दैनौँ।
दाजु, यो तपाईँहरूको मिटिङ कहिले भएको थियो?
19 जुलाई।
कुन चाहिँ 19 जुलाई। दाजु, एउटा कुरो के थियो भन्दाखेरि विगत केही दिन पहिलासम्म भारती ग्रुप र प्रताप ग्रुपको जो एउटा द्वन्द्व थियो, त्यो द्वन्द्व भइसकेपछि बादमा त्यसमा तपाईँ खुदै नै वर्किङ प्रेसिडेन्ट पनि हुनुहुन्थ्यो होइन र प्रताप गुटमा।
हजुर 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 यस
पछि तपाईँहरू त्यो एउटा एकमुष्ट भइसकेपछि तपाईँहरूले यो मिटिङ कल गर्नुभयो र त्यसपछि पनि विवाद यथावत थियो अनि यो अफिस प्रताप गुटले दाबी गर्दै थियो र आज हठात तपाईँहरू यहाँनिर आउनुभयो।
हजुर
यो अलिकति क्लियर गरिदिनुहोस्, एक माजरा के हो?
होइन, पहिले जुन चाहिँ गुट भन्थ्यो नि प्रताप गुट, र त्यसमा म थिएँ, किनभने म एउटा जनताको हितमा काम गर्ने मान्छे हो।
हजुर, अच्छा अच्छा,
म गुटबाजीमा विश्वास पनि गर्दिनँ, कसैको पछि लाग्दिनँ पनि। र मैले जुन कदम गोर्खालीमा हालेको छु त्यो कदमलाई त म हट्नु सक्दिनँ नि त।
अच्छा,
मैले जुन एउटा त्याग र बलिदान दिएँ पार्टीमा, त्यो बलिदान र त्यागलाई मैले त त्याग्नु सक्दिनँ नि। तर आज प्रताप खातीले जुन काम गर्यो त्यति बेला मैले पनि मिडियामा भनेको थिएँ त, प्रताप खातीले यो 17मा काम गर्दा म विरोध गर्ने मान्छे म हो भनेर मैले भनेको थिएँ त।
हजुर हजुर, अच्छा
छोड्दैन आज उहाँहरू गएर पार्टी बिग्रिन्छ भने के भन्छ, उहाँहरूलाई बोलाएर सम्झाउनु पर्छ भनेर होइन, एक्सप्लेनेसन एकदम टोटली 6 के अरे 3 वर्षको लागि उनीहरूलाई।
अच्छा। दाजु, एउटा कुरो अलिकति माने क्लियर गरिदिनुहोस्। जस्तै जति बेला भारती ग्रुप र प्रताप गुट एउटा विभाजन भयो त्यति बेला तपाईँ खुदै नै वर्किङ प्रेसिडेन्ट हुनुहुन्थ्यो र त्यति बेला तपाईँ कुन आधारमा वर्किङ प्रेसिडेन्ट हुनुभयो र अहिले फेरि तपाईँ भारती गुटमा आएर अहिले वर्किङ प्रेसिडेन्ट नै हुनुहुन्छ तपाईँ, र फेरि अहिले कुन आधारमा फेरि यता आउनुभयो?
हजुर
त्यो के, त्यो अलिकति त्यो बिचको जो छ नि त्यो अलिकति जो तपाईँहरूकै समर्थकहरूलाई जनतालाई क्लियर गरिदिनुहोस् न।
हजुर हजुर मैले भनिहालेँ, मैले जुन र त्याग र बलिदान दिएको छु पार्टीमा होइन, त्यो मैले छोड्नु सक्दिनँ।
अच्छा,
जति बेला प्रताप ग्रुप र भारती ग्रुप बनियो त्यति बेला विरोध गर्ने मान्छे म मैले भने।
अच्छा
त्यति बेला म वर्किङ प्रेसिडेन्ट थिइनँ, तर प्रेसिडेन्ट राखेको थियो।
अच्छा,
किन प्रेसिडेन्ट राख्यो भने चाहिँ मैले विरोध गरेको हो नि त।
अच्छा,
भारती भाउजूलाई, लक्ष्मण दाजु र विप्लवहरूलाई किन निकाल्छ भन्दाखेरि विरोध गर्दाखेरि चाहिँ ए यो मान्छेले विरोध गर्ने रहेछ भनेर त्यति बेला आफ्टर नेक्स्ट मिटिङमा चाहिँ उसले मलाई प्रेसिडेन्ट राखेको नि त।
अच्छा
प्रेसिडेन्ट राख्दा मैले बसेँ, किन म त चौकी छोड्नु जानु सक्दिनँ।
अच्छा,
म गएर चाहिँ कहाँ जानु, कुन चाहिँ पार्टी जानु? म के अरे यो जिजिएम जोइन गर्नु सक्दिनँ, जिएलएफ जोइन गर्नु सक्दिनँ।
तर तपाईँले त्यति बेला त्यो विरोध गरे तापनि पछि गएर तपाईँ प्रताप गुटमा त वर्किङ प्रेसिडेन्ट हुनुहुन्थ्यो, प्रेसिडेन्टसम्म पनि तपाईँ हुनुहुन्थ्यो।
एज अ प्रेसिडेन्ट थिएँ।
हजुर, र त्यति बेला तपाईँले यसको फेरि दोबारा विरोध किन गर्नु भएन र त्यति बेला यो बर्खास्त गर्ने काम किन भएन, एकमुष्ट हुने कुरो तपाईँले त्यति बेला किन गर्नु र अहिले हठात 3 वर्षपछि यो कुरो किन गर्नुभयो?
मैले भने त म त्यही त भनेको, पर्खिनु पऱ्यो नि त, कानुनलाई त फलो गर्नु पऱ्यो नि त।
अच्छा
3 वर्ष उसले जब दिएपछि त मैले त्यसलाई होइन भोलि नै उसलाई जोइन गर्नुपर्छ भन्न सकिनँ।
अच्छा,
मैले गरेको, विरोध गरेको।
होइन होइन, तपाईँको समर्थकले, तपाईँको कार्यकर्ताहरूले यो पनि त हेर्नु माने हेरिरहेको हुनसक्छ। 3 वर्ष अघि तपाईँ जो प्रताप गुटमा हुनुहुन्थ्यो त्यति बेला प्रताप गुट राम्रो थियो र 3 वर्षपछि जो म्याद जो सकियो, अहिले तपाईँलाई प्रताप गुट नराम्रो र भारती गुट राम्रो लाग्यो। यो पनि त तपाईँको क्याडरले, समर्थकहरूले भन्नु सक्छ, हेर्न सक्छ। यसलाई तपाईँले कस्तो प्रकारले आफ्नो क्याडर र समर्थकहरूलाई सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ?
अब 3 वर्ष अगाडि प्रताप खाती राम्रो थियो भने चाहिँ कसले प्रुभ गर्न सक्छ? प्रुभ त म गर्न सक्छु नि, म पर्सनली उसँग खटेको मान्छे हो नि त।
अच्छा, मैले पनि हजुर त्यही त त्यो मैले पनि तपाईँसँग त्यही कुरो चाहिँ सोध्नु चाहेको। त्यति बेला चाहिँ के भएको थियो र के भएको थियो र किन यस्तो भयो र अहिले किन यसरी आउनुभयो?
त्यति बेला मैले त्यो 3 वर्ष कुरा गरेँ होइन, 3 वर्ष उहाँलाई सस्पेन्ड किन गर्यो भन्दा तपाईँलाई यादै छ, 12 तारिकको दिन, 12 तारिकको कुन महिना पो थियो, 12 तारिक अक्टोबर होला होइन, त्यति बेला 12 तारिकको दिन सिलगढीको जलपाइगुडीको त्यो हल के तपाईँको हल नभन होइन, त्यहाँनिर ममताले अल पार्टी मिटिङ बोलाएको थियो।
सस्पेन्ड, हजुर, अच्छा, हुँ, उत्तर कन्या,
त्यति बेला चाहिँ 11 तारिक दिन चाहिँ यहाँनिर के मिटिङ भयो भन्दाखेरि चाहिँ सेन्ट्रल कमिटीको मिटिङ हुँदाखेरि चाहिँ ममता ब्यानर्जीले बोलाएको मिटिङमा कोही पनि नजाने एउटा रेजुलेसन एडप्ट भएको थियो र त्यो रेजुलेसनको भाइलेट गर्यो भनेर चाहिँ प्रताप खातीले चाहिँ यो एक्सन लियो।
अच्छा अच्छा
ठिकै छ नि त, उहाँहरू जानुभयो, के कारण जानुभयो ठिकै छ, तर उहाँलाई 3 वर्षको लागि हामीले सस्पेन्ड राख्ने काम पनि छैन।
अच्छा हजुर
उहाँलाई बोलाएर तुरन्त बोलाएर एउटा तपाईँहरू किन जानुभयो, के कारण जानुभयो, त्यसको इनपुट के निक्ल्यो, त्यो हामी सोध्नुपर्छ, तब पो हामी एक्सन लिनुपर्छ त भन्दाखेरि होइन होइन एकदम चिठी बनाएर दिइहाल्नुपर्छ भन्यो।
दिइहाल्नुपर्छ।
त्यसले मैले विरोध एक्लै विरोध गर्दा भएन नि, अरूले पनि विरोध गर्नु पऱ्यो नि।
अच्छा दाजु, तर दाजु अहिले तपाईँले भन्नुभयो 3 वर्षको अवधिमा मैले प्रताप खातीलाई कस्तो झेलेँ, कसरी झेलेँ, जो तपाईँले भन्नु त्यो मलाई मात्रै थाहा छ भन्नु। अझ यो 3 सालमा प्रताप खातीको के कस्तो कस्तो झेल्नुभयो त्यो अलिकति बुझाउन।
अब उसको के भन्नु अब है, हिटलरिजम भनौँ न अब है, यो गर भन्दा यो गर, यो नगर यो गर, यो नगर भन्दा नगर।
अच्छा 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 अच्छा
अब हामीलाई कुरा नसुन्ने, पार्टीलाई बढाउनुको लागि हामीले के गर्नु? 3 वर्षमा पार्टी कहाँ बढ्यो?
अच्छा अच्छा अच्छा
कोही त बढेन। कहाँबाट बढ्यो उसले? कालिम्पोङमा एउटा कमिटी गठन गर्न सकेन,
अच्छा। अनि तपाईँको भन्नुभयो 3 सालको अवधिमा प्रताप खातीले तपाईँहरूमाथि गर्नु गर्यो।
सकेन नि। गर्नु गर्यो।
अच्छा, र तपाईँले चाहिँ यो 3 सालको जो म्याद जो थियो उहाँहरूलाई सस्पेन्सन गर्नुभएको जो म्याद थियो त्यही डेट पर्खेर बस्नु भएको थियो।
म चाहिँ एज अब मेरो चाहिँ हजुर पर्खेर बसेको हो।
अच्छा हजुर, र त्यो पुरा भयो।
र जुन किसिमको अब एउटा नि पानी पनि शिरदेखि माथि गयो भने के हुन्छ भन्छ नि, त्यसले नै अति भयो क्या, अति नै अति।
अच्छा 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 अच्छा
र मैले यो डेट चाहिँ पर्खेको, मैले सञ्जय ठकुरी हाम्रो यहाँको छ अहिले अब प्रवक्ता छ, उहाँसँग नै मैले काम गरेँ।
अच्छा
यो प्रोसेस चलाउने मान्छे चाहिँ सञ्जय ठकुरीलाई मैले थ्रु सञ्जय ठकुरीबाट गरेको हो।
अच्छा अच्छा।
किन भाउजूको म डाइरेक्ट पहिले कहिले पनि गइनँ।
खातीले धेरैपल्ट यही अफिसमा प्रेसको अघि भन्ने गरेको थियो। यो विषय लिएर, यो अफिस विषय लिएर धेरै उहाँले कानुनी कारवाहीहरू पनि गरेको छ र कानुनी अडचनहरू पनि उहाँले देखाएको थियो। कि यो साँच्चै नै यो अफिसबारे कानुनी अडचन, कानुनी बाधाहरू के छ?
कस्तो गर्छु
जस्तै अब एफआइआर लज गर्ने, कोर्टमा जाने, त्यस्तो के छ?
यो हिजो अस्तिको कुरा, सुन्नुहोस्। अब यो के छ भने जति बेला हामीले कमिटी डिफर्म गऱ्यौँ त्यसको बादमा उसले यो अफिसको ताला चाबी मैले अस्ति आइसामा मैले चाबी देखाएँ, चाबी मेरो पकेटमा छ। किन मैले चाबी तल जति बेला मैले प्रतापको त्यो सबै इन्टरनल उयसहरू चाल पाएपछि मैले चाबी नदिएको हो नि त। चाबी बन्द गरेर जहिले पनि चाबी मिना दिदीले घरमा लान्थ्यो,
ए चाबी चाहिँ तपाईँकोमै थियो।
तर त्यति दिन मैले मिना दिदीलाई चाबी दिइनँ, म चाबी राख्छु भनेर राखेँ।
ओ अच्छा
त इन्टेन्सन यिनीहरूको भित्र अर्कै थियो।
अच्छा, त्यो के हुनसक्थ्यो अर्कै?
त्यहाँदेखि त्यति बेला यिनीहरूले ताला तोड्यो, ताला तोडेर यहीँबाट बसेर यिनीहरूलाई प्रेस रिलिज गरे होइन, त्यो हामीले हेऱ्यौँ पनि, तपाईँहरूले पनि हेर्छ।
अच्छा
त्योभन्दा पहिला पनि तोड्यो नि।
त्योभन्दा पहिले चाहिँ कसले तोड्यो I don't know, तर त्यो जुन चाहिँ अस्तिको हाम्रो आफ्टर कम्प्लेनमा त्यो तोडेपछि चाहिँ हामीले अफिसको ताला किन तोड्यो, चाबी मेरो पासमा छ, कसरी ताला तोड्यो भनेर हामीले एफआइआर थानामा गऱ्यौँ।
अच्छा हजुर।
त्यसको विषयमा चाहिँ अब उनीहरूलाई केस भयो। केस हुँदाखेरि चाहिँ अब अहिले हामीले जुन अफिसको ताला खोल्यौँ त्यो चाहिँ पुलिसको अथराइजमा खोलेको छ, आइसाको अथराइजमा खोलेको छ,
ए अनि यो अफिस तपाईँहरूले पुलिस प्रशासनको निर्देशमा चाहिँ खोल्नुभयो?
निर्देशमा खोलेको। भित्रको सामानहरू के के लगेको छ त्यो चाहिँ अब उसले लेटर हेड चलाउनु पाउँदैन, युज गर्नु पाउँदैन भन्ने जुन मलाई ब्लेम लाग्थ्यो, मैले पनि तुरन्तै उसलाई लाग्थ्यो ब्लेम।
अच्छा
उसले ताला तोडेको छ, अफिसको ताला तोडेको छ, ताला तोडेर भित्र पस्यो, भित्र पसेर आज उसको अफिसमा त के के चोरी भयो, ताला चोरी भयो, डकुमेन्ट्सहरू हरायो, त्यसको जिम्मेवारी चाहिँ प्रताप खाती हुनुपर्छ। किन ताला तोड्ने ऊ मान्छे हो र उसको घरमा सर्च पनि हुनुपर्छ, उसको घरमा लेटर हेड छ, रबर स्ट्याम्प लगेको छ, के के कुराहरू लगेको छ यहाँबाट, उसको घरमा सर्च हुनुपर्छ भन्ने मैले त्यति बेला पनि क्लेम गरेको थिएँ।
अच्छा अच्छा।
र आज हामीले ताला खोलेर हेर्दाखेरि भित्र हेर्नुहोस्, हाम्रो जुन गडरेज छ तोडेको छ, डामडुम तोडिदिएको छ।
3 वर्ष तपाईँहरूलाई सस्पेन्सन गरिएको थियो, तपाईँहरूले पार्टीको नियमलाई उल्लङ्घन गर्यो भन्ने विषय लिएर। आज 3 वर्षपछि तपाईँहरू जसले निलम्बित गरेको थियो, जसमा त्यो निलम्बित गर्ने ग्रुपमा व्यक्तिहरू जो थियो, आज तपाईँहरूसँग एकत्र भएर बसिरहनु भएको छ, के लाग्छ तपाईँलाई यो?
प्रथमतः राजनीतिमा कोही बेला दुई पाइला अघि पनि सार्नुपर्छ, कोही बेला चार पाइला चाहिँ पछि पनि सार्नुपर्छ।
अच्छा।
अनि पार्टी जसले गर्छ, पार्टीको मात्र होइन विभिन्न संस्थाहरूको आफ्नो आफ्नो संविधान हुन्छ।
त्यो संविधान अन्तर्गत चाहिँ पार्टीको कार्यकर्ता, नेता, सदस्यहरू सबै चल्नुपर्छ।
अच्छा।
र त्यस बेलाको घटनामा के भयो भने पार्टीले यहाँ मिटिङ गरेको, पश्चिम बङ्गाल सरकारका मुख्यमन्त्रीले पार्टीलाई निम्ताएको हो। त्यस बेला त्यस विषयमाथि यहाँनिर मिटिङ पनि भएको हो। तर मिटिङमा यहाँनिर चर्चा परिचर्चा भए तापनि युनानिमसली त्यो नजानु, जानै हुँदैन मिटिङमा भनेर निर्णय चाहिँ युनानिमस लिएको थिएन।
अच्छा।
अनि हठात त्यसै दिन यहाँनिर तपाईँहरू पनि प्रेसको को आउनुभएको थियो। आउने बित्तिकै यहाँ प्रताप खाती भाइले के गर्यो भने प्रेसलाई हामी नजाने भनेर डिक्लेयर गरिहाल्यो। अनि त्यो रेजुलेसनमा जहिले पनि मिटिङ हुँदाखेरि एटेन्डेन्स एउटा हुन्छ, रेजुलेसन अर्को हुन्छ।
अच्छा।
रेजुलेसनमा जहिले पनि त्यहाँनिर प्रेसिडेन्टले सही गरेको हुनुपर्छ। त्यहाँनिर भारती तामाङ प्रेसिडेन्ट थियो, भारती तामाङको सही छैन त्यहाँ, हामीलाई देखाओस्,
अच्छा। अच्छा दाजु, उसो भए एउटा
यो एउटा सत्य कुरो। त्यहाँदेखि अब पछाडि हामी सरकारले बोलाएको मिटिङमा हामी गयौँ। हामीले जुन विचार राख्यौँ त्यो विचार हामीले यस्तो प्रकारले राख्यौँ कि अरे सरकारले दार्जिलिङको विषय लिएर बोलाउँदैछ भने हामी किन नजाने अनि हाम्रो कुरो किन नराख्ने, यो विषय लिएर हामी फेरि दुई चारजना सल्लाह गऱ्यौँ। सल्लाह गरेर हामी त्यस दिन हामी गयौँ, गएर हामीले एटेन्ड पनि गऱ्यौँ, हाम्रो कुरा राख्यौँ है। त्यसको बादमा लगत्तै भोलि पर्सिपल्ट कहिले हो, प्रताप खाती जेनरल सेक्रेटरी थियो। अब उसलाई जेनरल सेक्रेटरी पनि कसरी बनाएको थियो त्यो हामीलाई थाहा छ अब हो। त्यो फर्स्टमा जेनरल सेक्रेटरी बनाउँदाखेरि त्यो 5जना मान्छे भएर मात्रै बनाएको। त्यो 5जना व्यक्ति चाहिँ को को थियो भन्दाखेरि चाहिँ म थिएँ एउटा भारती तामाङ थियो, एउटा एसके प्रधान थियो, एउटा छङ भोटा थियो, एउटा त्रिभुवन राई थियो, अनि अर्को प्रताप खाती मात्रै थियो। अनि यो मिटिङ भएको थियो कालिम्पोङमा। कालिम्पोङमा मिटिङ हुँदाखेरि चाहिँ त्यस दिन एकैचोटि हाम्रो सेक्रेटरी छैन, एकजना सेक्रेटरी बनाइहालौँ फर्दर टाइमको लागि भनेर बलजफ्ती गरे। त्यस बेला मैले भनेको थिएँ, हेर भाइ सेक्रेटरी यसरी बनाउँदैन, यसको नियम छ र अहिले झट्टै यसरी नगरौँ भनेर भन्दाखेरि एसके प्रधान यहाँ हुनुहुन्छ, एसके प्रधानले पनि त्यहाँनिर विरोध गरे। विरोध गर्दाखेरि पनि उनीहरूले जबरजस्ती गरेर प्रेसिडेन्टले पनि भन्यो कि ठिकै छ नि त, अहिले काम चलाउको निम्ति चाहिँ एउटा सेक्रेटरी नोमिनेट गरौँ भनेर त्यहाँनिर सल्लाह हुँदाखेरि हामीले फर्दर टाइमको लागि प्रताप खातीलाई हामीले के गर्यौँ भने सेक्रेटरी बनायौँ।
3 महिनाको लागि, 3 महिना।
कुन सालको कुरो यो?
अब सेक्रेटरी बनाएपछि एकछिन ल त, सेक्रेटरी बनाइसकेपछि त्यहाँ एउटा रेजुलेसन लियो। त्यो रेजुलेसनमा चाहिँ के भनेको थियो भने प्रताप खातीले चाहिँ 3 महिनाभित्रमा चाहिँ आम जेनरल मिटिङ डाकेर चाहिँ एउटा कमिटी गठन गर्नुपर्छ। त्यो अभिभारा त्यो सुम्पेको थियो। त्यो मिनट्स कुनै भित्र छ छैन मलाई याद छैन, त्यो मिनट्समा लेखिएको छ। अनि भाइ त्यस बेला प्रेजेन्ट हुनुहुन्थ्यो, यो सत्य कुरा। र त्यसरी ऊ सेक्रेटरी बनाएको। तर उसले के गर्यो भने उत्तर कन्यामा हामी 4जना जाँदाखेरि चाहिँ उसले हामीलाई एक वचन नसोधिकन, कमसेकम मेरोमा दिनरात आउँथ्यो, घरमा खाएर जान्थ्यो, घरमा सुत्थ्यो, राति पनि फर्किँदाखेरि ढिलो भयो नजाऊ प्रताप भाइ, बाटोमा तिमी अलिक छुच्चा बोल्छौ नजाऊ भनेर म घरमा बोलाएर घरमै राख्थेँ। उसको अरू साथीहरू पनि हुन्थ्यो, खाना खुवाउँथेँ, सुताउँथेँ मैले, किनभने मेरो पार्टीको एउटा सेक्रेटरी हो भनेर म जोगाउनु चाहन्थेँ। तर उसले चाहिँ के भयो, हामी सबैको अब हामी साधारण तौरको मानिसहरू हो, त्यस कारणले हामीलाई के गर्यो भने उसले माथिबाट टेक्ने प्रयास गरेर हामीमाथि एडभान्टेज लिएर त्यो नाथे उत्तर कन्याको सभामा जाँदाखेरि पार्टीले के कुरो राख्यो राखेन त्यो माथि चर्चा नभइकन एकैचोटि निष्कासित गरे। अब त्यो निष्कासित गरेकोमा गोर्खालीको संविधानले के भन्छ भन्दाखेरि चाहिँ गोर्खालीको संविधानले चाहिँ त्यहाँ के भन्छ भने प्रेसिडेन्सी पावर छ, प्रेसिडेन्सी पावर अनुसार चाहिँ प्रताप खाती सेक्रेटरी भएर चाहिँ हामीलाई चाहिँ निष्कासन पटक्कै गर्नु सक्दैन। र त्यो निष्कासितको खोइ चिठी पठायो भन्छ, हामीलाई याद छैन। तर पछिबाट हामीले यो अफिसमा आएर फेरि हामी आउने प्रयास गऱ्यौँ। आउँदा ताला बन्द थियो, ताला मिना सुब्बाहरूले फुटाएको थियो र त्यो पनि आज यहाँ एउटा मिनटमा लेखिएको छ, यो खातामा छ। भारती तामाङ घरमा त्यहाँ मिटिङ गरेर हामीले सीता भोटिया र उसको छोरी पनि अरू थुप्रै थियो तर दुईजना पनि एटेन्ड थियो र मैले नै हो खुद त्यति बेला यो ताला फोर्नु चाहिँ राम्रो होइन, लोदर हो, अब उपरान्त बहिनीहरू यस्तो काम गर्नु हुँदैन भनेर मैले भन्दाखेरि उनीहरूले मानिदियो र हामीले भोलि पर्सिपल्टको दिन अर्को ताला लायौँ हो। अर्को ताला लाएपछि फेरि पछाडि हामी प्रेसिडेन्ट हामी आयौँ त ताला बन्द छ अफिसमा। ताला बन्द हुँदाखेरि तपाईँको हामीले त्यहाँ केटाहरूले भन्दै थियो, जस्तै हाम्रो युथको केटाहरू थियो पृथ्वीराजहरूले हामी फुटाइदिन्छौँ ह्यान त्यान भन्यो, कुमारहरूले त्यसरी भन्यो। तर हामीले के गर्यौँ भने उनीहरूले जस्तो चरित्र देखाउँछ त्यस्तै चरित्र हामीले नदेखाउँ, यो दुई चार दिनको मात्रै झमेला हो र यसलाई यो काम चाहिँ नगरौँ, नराम्रो ताला फुटाउने काम भनेर हामीले भनेर त्यसलाई त्यत्तिकै गऱ्यौँ। तर फर्दर हाम्रोमा चाबी पनि आएन अनि यो अफिस प्राय प्राय बन्दै हुन्थ्यो, तपाईँहरू सबैले देखिरहनुहुन्थ्यो। र प्रतापले जुन प्रकारले हामीलाई इलिगल्ली सस्पेन्ड गर्यो, सस्पेन्ड गरेपछि हामीले पनि तुरन्तै के गर्यौँ भने हामीले जिटिएनएसमा एउटा जेनरल मिटिङ कल गऱ्यौँ। जहाँसम्म मलाई लाग्छ 24 तारिक 11 महिना 2017 को दिन, त्यो दिन हाम्रोमा त्यहाँ मिनट्समा, अहिले यो मिनट्स ल्याएको छौ भाइ त्यो दिनको? ए होइन, 1/11/2017 रहेछ हो, 1/11/2017 रहेछ मिनट्स। त्यो दिन मात्रै एटेन्ड कति भएको थियो भन्दाखेरि त्यो मिटिङमा तपाईँको जम्मा 61जना एटेन्डेन्स थियो, 61जना है। यो 61जना मानिसहरू लिएर हामीले मिटिङ गरेर त्यो मिटिङको आधारमा हामीले प्रतापलाई चाहिँ हामीले स्पेसली त्यहाँनिर पार्टीको पदबाट चाहिँ हामीले निष्कासित गरेका थियौँ।
हजुर।
तर उसलाई प्राइमेरी मेम्बरसिपबाट चाहिँ हामीले निष्कासित गरेका थिएनौँ हो। तर अब उसको एक्टिभिटी दिनरात अब त्यस्तै अघि जस्तो थियो त्यस्तै भयो र उसले इलिगल्ली हामीलाई निष्कासित गर्यो। अनि उसले प्रताप खेमा अनि भारती खेमा भन्ने कुरा त्यसरी राख्यो। तर लिगल प्रेसिडेन्सी अधिकार चाहिँ कसकोमा थियो इलेक्सन कमिसन अफ इन्डियामा भन्दाखेरि चाहिँ भारती तामाङको अधीनमै थियो, अहिलेसम्म पनि थियो। अनि अहिले पनि हालमा नयाँ कमिटी बनेपछि स्टेटको इलेक्सन कमिसनलाई अनि सेन्ट्रलको इलेक्सन कमिसनलाई हामीले नयाँ कमिटीको पनि लिस्ट बनाएर पठाइसकेका छौँ। र यो कमिटी गठन हुनुभन्दा अघिसम्म पनि इलेक्सन कमिसनको डाटा अथवा रेकर्डमा चाहिँ भारती तामाङ प्रेसिडेन्ट थियो। त्यो मैले आज कपी ल्याइनँ, त्यो कपी हामीले निकालेको पनि छौँ है, त्यो भयो। र आज एसके प्रधानको जुन चाहिँ एउटा 3 वर्षको अवधिमा प्रतापसँग काम गर्दाखेरि जुन एउटा अनुभव बटुल्यो, त्यो अनुभव बटुल्दाखेरि भाइले काम गर्दा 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 उसलाई गोर्खाली पार्टीको एउटा माया थियो। त्यो मायाको आधारमा हामीसँग पनि जोगाजोग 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 गरेर यो धेरैवटा हामीले भेटवार्ता गऱ्यौँ, मिटिङहरू गऱ्यौँ र अन्तमा आएर एउटा डिसिसन लिएर मलाई जहाँसम्म लाग्छ 5 जुलाईको दिन हो होइन भाइ, 5 जुलाईको दिन चाहिँ हामी दुइटै एक ठाउँ बसेर सरसल्लाह गरेर हामीले के गर्यौँ भने नयाँ कमिटी गठन गर्ने सर्वसम्मति निर्णय लियौँ। पहिला नै उसलाई निष्कासित गरिसकेका छौँ।
अब ऊ छैन, गोर्खाली पार्टीमा छैन।
अब हामीसँग प्रताप खाती छैन,
हुन्छ हुन्छ, धन्यवाद।
हामीसँग प्रताप खाती छैन। उहाँको इच्छा हो, उहाँले के गर्छ त्यो हामी जान्दैनौँ हो।
हजुर।
तर आजदेखि जुन प्रकारको ताला फुटाएर जुन प्रकारको काण्डहरू गर्यो त्यो आधारमा चाहिँ हाम्रो सबै साथीहरू एकमत भएर यो विषय लिएर चाहिँ दार्जिलिङको सदर थानासँग सम्पर्क गरेर यस्तो छ पोजिसन भनेर हामीले सबै कुरो जनाएपछि यहाँ सदर थानाबाट हामीलाई आज आदेश जारी गरेपछि चाहिँ हामीले आज यो अफिस हाम्रो अधीनमा बनायो। अनि एउटा कुरो याद गरोस्, त्यो चाहिँ के हो भने यो चाहिँ गोर्खालीको अफिस भनेर सबैलाई थाहा छ, तर यसको रेन्ट दार्जिलिङ चिया कमान श्रमिक सङ्घको नाममा पेमेन्ट गर्छ, यसको बिजुलीको बिल दार्जिलिङ चिया कमान श्रमिक सङ्घको नाममा पेमेन्ट हुन्छ, यसको टेलिफोन थियो, अहिले त टेलिफोन छैन, टेलिफोन दार्जिलिङ चिया कमान श्रमिक सङ्घको नाममा पेमेन्ट हुन्थ्यो। र पनि अब उसले इलिगली गर्दाखेरि पनि यो 3 वर्षसम्म चाहिँ हेरौँ न त उसले केही गर्छ भने गरोस्, यङ छ, पढेको छ, केही गर्छ होला भनेर हामीले पनि एकदम तल्लो प्रोफाइलमा बसेर हामीले हेरिरह्यौँ, तर यसलाई अघि बढाउन सकेन। र आज एसके प्रधान र फुर्रा भाइ हो, फुर्रा भाइ पनि पुरानो व्यक्ति, उसलाई पनि धेरै गोर्खालीको कुराहरू याद छ। उनीहरूको जुन चाहिँ एउटा जोस छ, त्यो जोसले चाहिँ आज सबैलाई एकत्रित बनाउने जुन प्रयास गरेर आज काम गरे त्यो सफल पनि भएको छ। र यही सफलीभूतको आधारमा आज फर्स्ट नयाँ कमिटीको मिटिङ हुँदैछ। यो मिटिङले चाहिँ गोर्खालीको एउटा जुन चाहिँ वाक्य छ, सधैँ गौरव राख्नेछौँ, गोर्खाको गरिमालाई चाहिँ कायम राखेर अघि बढ्ने आजको सभाले एउटा निर्णय लिएको।